अनि आन्टी, केटालाई खाना पकाउन आउँछ कि आउँदैन? म त खानाको एकदम सोखिन छु नि फेरि।
किन नआउनु, यसलाई आउने भनेकै खाना पकाउन, भाँडा माझ्न, भकारो सोर्न, त्यही त हो नि। पढ्न जानेको भए त आज यो दिन देख्नु पर्थ्यो र।
ए म बिहे गर्दिनँ क्या आमा, के नाटक गरिरह्यो तिमीले?
चुप लाग, तैँले बिहे गर्दिन भनेर हुन्छ? यो उमेरमा बिहे नगरेर कहिले बिहे गर्छस्?
मलाई चाहिँ केटो मन पर्यो है सासु आमा, मोरा अलिअलि लजाउने रहेछ।
यो सम्बन्ध अगाडि बढाउन पाए म पनि एकदमै खुसी हुने थिएँ। केटो मन परेकै हो भने दाइजोको पनि कुरा गरौँ न त।
तपाईँले छोरा दिँदै हुनुहुन्छ, अब दाइजोको के कुरा गर्नु? एउटा स्कुटी भए पुग्छ। अब कोठा सजाउने सामान त हजुरले दिनु भइहाल्छ।
आमा, 21औं शताब्दीमा आएर पनि तपाईँ यो केटीलाई दाइजो दिने कुरा गर्दै हुनुहुन्छ? दाइजो त केटाहरूले लिने हो।
खुब लिस दाइजो, त कुलङ्गरलाई कसले छोरी दिन्छ र दाइजो लिन्छस्? बिचरा यी नानीले त बल्ल बल्ल तँसँग बिहा गर्न माने कि, त्यो पनि मेरो अनुहार हेरेर।
तपाईँको अनुहार हेरेर गाईले दुध नदिएको त 3 दिन भइसक्यो। यो केटी मलाई हेर्न आउँछ त? यो त हाम्रो सम्पत्ति देखेर आएकी हो। हेर्नुहोस् है आमा, मलाई जबरजस्ती नगर्नुहोस्, नत्र म घर छोडेर गइदिन्छु।
ठुलै महलमा आइएछ नि। हस् त।
हेर केटा हो, तिमीहरूलाई के लाग्छ, मेरो पनि बिहे गर्ने उमेर भयो त?
उमेरकै कुरा गर्ने हो भने त तपाईँको बिहे गरेर पनि छोरा पाउने बेला भइसक्यो।
त्यही त, उमेरले नहुने रहेछ, तपाईँलाई छोरी कसले दिन्छ?
चुप लाग, केटी दिने त कति छन् कति।
अनि दाइ अहिलेसम्म किन बिहे नगरी बस्नुभएको त?
केटी दिए भनेर फुत्त ल्याएर हुन्छ? केटीसँग के के दिन्छन् त्यो पनि हेर्नु परेन?
अरे दाइ, तपाईँ अहिलेको जमाना पनि दाइजोको कुरा गर्ने?
त्यही त, दाइजो लिनु र दिनु दुवै अपराध हो।
चुप लाग, दाइजोको कुरा म गर्छु, दाइजोको कुरा त बालाई गर्न लाउने हो।
हो दाइ, तपाईँसँग त कसैले सक्दैन।
तिमी घरमा बस्न कुरा गर्न आउँछौ कि आउँदैनौ? छिटो भन।
आउँछु कि आउँछु, पहिला छोड न। आया, आउन त आउँछु, तर कुन वर्ष हो थाहा छैन।
हेर है, तिमी बासमा कुरा गर्न आउनु भए छिटो आऊ, नत्र भने म बिहे गरेर गइदिन्छु। मैले जति नि केटा पाइहाल्छु क्यारे, तिमी त अनि गनाउने बोका जस्तो भएर बस्ने।
के अरे तिमीले भन्न खोजेको चाहिँ के? के मैले केटी पाउँदिनँ?
अँ पाउँछौ, हेर्न पाउँछौ, बोल्न पाउँछौ, बिहे गर्नु त इस पाउँछौ।
तिमीले मलाई च्यालेन्ज दिएको हो त?
हो त, तिमीलाई यो अनुहारले केटी पाउँछु जस्तो लाग्छ?
तिमीले मलाई धेरै हेपेर बोल्यौ, तिम्रो अगाडि तिमीभन्दा राम्रो केटी बिहा गरेर देखाउँछु।
जाऊ जाऊ, म पनि बाउले खोजेको केटासँग बिहे गरेर जान्छु।
दाइ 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 दाइ, फुकेको साँडे जस्तो भएर कता जान लाग्नु भएको?
घाँस चर्न जान लागे, जान्छस्?
ए चर्न पो जान लाग्नु भयो? जानु जानु, हाम्रो त घरमा भात पाक्ने कुरो छ।
चुप लाग, मान्छे कुन सुरमा कहाँ जान लागिरहेको हुन्छ, दाइ दाइ भनेर बोलाउँछ। किन बोलाएको भन्?
किन हुनु नि दाइ, म अघिदेखि यहाँ बसेको बसेको छु, काम पनि छैन। अब यो गाउँमा काम नभयो भने तपाईँ नै हो, आउनुहोस् एकछिन बसौँ।
ए भगवान्, मलाई त यो गाउँमा टिक्नै नदिने भयो भाइ यिनीहरूले। हुँदा हुँदा यी बेरोजगारीहरूसँग बस्नुपर्ने दिन पनि आयो मेरा। लै बसौँ एकछिन लै। सुन त केटा, यो ज्वाइँ भएर घरमा बस्दा राम्रो होला कि घर ज्वाइँ भएर ससुरालीमा बस्दा राम्रो होला?
द्याट दाइ, घर चाहिँ नि कोही बस्छ? घर चाहिँ बस्नु भनेको त इज्जत फाल्नु हो नि। बरु घाँस खानु ठिक छ दाइ, घर चाहिँ बस्नु चाहिँ हुन्न है।
तेरो कुरा पनि ठिकै हो। आमाले मेरो लागि केटी खोज्दै रहेछ, हेर्दा त धनी नै थिए, झन्डै बिहे गरेर घर ज्वाइँ बस्नु पर्यो। अब त गइ पनि होला। त यहाँ बस्दै गर है, मलाई अलिक पर एउटा काम छ, गएर आउँछु।
धनी केटीको घरमा घर चाहिँ बस्नु पऱ्यो त दुःखै गर्नु पर्यो। यसलाई हेर्न आएको केटी कस्तो रहेछ एकचोटि नभेटी भएन।
28 गते मेरो छोरीको बिहे छ, गुठीको सामान जति सबै चाहिन्छ है।
हेर बले, त धेरै निहुँ नखोज है। 28 गते मेरो छोरीको पहिल्यै बिहे फाइनल भएको होइन र?
हुन्छ फाइनल, फाइनल हुनलाई केटा भेट्नु परेन।
को लफङ्गा भेटिस छोरीको बिहे गर्न आँटिस?
ए नकराउनुहोस् तपाईँहरू, ठुलो मान्छे भएर हामीलाई सम्झाउनु त कहाँ हो कहाँ हो, आफै झगडा गर्नु खोज्ने।
त्यही त, सहमतिमा काम गरौँ।
बरु खर्च पनि बच्छ, एकै दिन भोज गरौँ न।
हुँदैन हुँदैन, कहाँ हुन्छ र? आफू त शुद्ध शाकाहारी भोजन चाहिन्छ, मैले शाकाहारी भोजन गर्न लाग्छु, यसो कुरै मिल्दैन।
बरु खर्च बचाउन आँटेको छु भन्न, म त 3टा खसी ढालिदिन्छु, 3टा।
3वटा खसी ढाल्ने भए म चाहिँ बले दाईको छोरीको बिहेको पक्षमा छु है।
चुप लाग तिमीहरू, अरू कुरा मलाई थाहा छैन। मेरो छोरीको बिहे 28 गते हुन्छ। बिचरा मेरो छोरी, अहिले मेरो छोरी मैले खोजेकै केटासँग बिहे गर्छु भनेर बसेकी छे।
काकी, ए काकी।
होइन, को आयो फेरि? ए यो पो रहेछ। ल भन के भयो?
थोरै चिनी छ होला काकी?
छ छ, ल पख।
ए भयो भयो, थोरै चिनी रहेछ, हजुर आफै चिया पकाएर खानुहोस्। अनि के छ, सन्चै हुनुहुन्छ?
होइन, के भन्न आएछ लफुङ्गा, खुरुक्क भन त, तँ धेरै कुरा नघुमा।
कुरा के हो भने नि काकी, दाइलाई तपाईँको अगाडि कुरा गर्न लाज लाग्यो रे। केटीको पुरा जानकारी दिनु, दाइले एकान्तमा भेटेर कुरा गर्नुहुन्छ अरे।
केटी त रिसाएर गइसकी, अब त्यसको के कुरा गर्नु, छोड्दे।
भन्नुहोस् न, म फकाउँछु नि।
के रे?
म फकाउँछु भन्नुभएको छ दाइले, नम्बर चाहिँ दिनुहोस् न।
मसँग नम्बर भए पो दिनु, ठेगाना चाहिँ थियो, त्यो पनि 7 गाउँ पारी, के जानु, छोडिदे अब।
म जान्छु नि, 7 समुद्र पारी भयो नि म जान्छु भन्नुभएको छ दाइले।
हँ? 3 गाउँ पर बेसी सहरको केटी, त्यो पनि लाहुरेको छोरी, बेला बुद्धि पुर्या भए पो अब पछुताएर के लाग्छ? आ जेसुकै गरोस्, छोडिदे, म त हिँडेँ।
3 गाउँ पर बेसी सर लाग्यो छोरो त्यतैतिर।
छोरी, है छोरी, के गर्दैछौ? मैले 28 गते बिहे भोजको लागि गुठीको सामान सब फिक्स गरेर आइसकेँ। खानै बस्ने व्यवस्था सम्पूर्ण ढुक्क छ। अब तिमीले कि मैले भने केटासँग बिहा गर्नु पर्यो कि तिमीले केटा खोजेर ल्याऊ।
बौला कुरा नगर है तिमी, भन्ने बित्तिकै विवाह हुन्छ?
ल किन नहुने? मान्छेले 2 घन्टा 300 खर्च गरेर बिहा हुन्छ, हाम्रो चाहिँ हुँदैन।
जानेले त बिहे नगरी भागेर पनि गएका छन्, के म पनि भाग्दिम त?
तेरो आमाले पनि बिच बाटोमै छाडेर गइन्, अब तँ पनि भागेर जाने कुरा गर्छस् छैन?
आमाले चाहिँ कसरी बीच बाटोमा छोडेर गइन् त?
बिच बाटोमा पुगेर मैले साइकल भन्दा किन्न सकिनँ, तेरी आमा मोटरसाइकल चढेर गइन्।
अनि तिमीले रोक्न सकेनौ?
रोक्न त खोजेको नि, रोक्न जाँदा म पल्लो घरे कान्छीसँग ठोकिएर लडेँ।
हो, तिमी जस्तै केटा पर्ला भनेर मैले बिहे गर्न नमानेको।
छोरी, ए छोरी, ए तेरी रिसाएर गई।
सबिता भन, किन बोलायौ?
पर्सि 28 गते तपाईँको बिहेको कुरा छ क्यारे, जसरी भयो नि तपाईँले बिहे गर्नु पर्यो।
लौ कहाँ त्यस्तो हुन्छ? बाउले बिहे गर भनेर कचकच कचकच गरिरहेछ, म बिहे गर्नेवाला छैन।
त्यसो नभन्नुहोस् न दिदी, गुठीको सामानले एउटाको मात्र बिहे गर्न मिल्छ अरे। तपाईँले बिहे गर्नुभयो भने मेरो बिहे रोकिन्थ्यो नि दिदी, प्लिज गर्नुहोस् न दिदी।
कस्तो कुरा गरेको? बिहे जस्तो कुरा अरूको चाहिँ नरोकियोस् भन्ने चाहना हुन्छ, तिमी चाहिँ रोक्न खोजिरहेछौ।
अनि के गर्नु त? आफूले मन पराएको मान्छे अर्की बिहे गर्छु भनेर गएको छ, म कोसँग बिहे गर्नु त?
केटाले अर्की खोज्छु भनेको भए तिमी पनि अर्को खोज न त, किन त्यही केटा चाहियो?
आफूले भने जस्तो केटा फेरि पाउनु परेन, उठ भने उठ, बस भने बस, कहाँ पाउनु त्यस्तो केटा?
28 गते त म बिहे गर्नेवाला छैन, तिम्रो खुसीको लागि आफ्नो बलिदान कसरी दिनु? ल गएँ म।
होइन, त्यो फ्याउरीको अगाडि कुन चाहिँ केटी लगेर जाने होला? अब त्यत्रो गफ दिएर आइएछ, नलगेर गए त बेजेतै हुन्छ। ओहो, यति राम्रो केटी रहेछ, यसलाई नै पटाउनु पर्छ के हो? Hello, excuse me,
के भयो?
तपाईँ मसँग 2 दिनको लागि हिँडिदिनु पऱ्यो कि?
के भनिस्?
त्यसो होइन क्या दिदी, तपाईँले कुरै बुझ्नु भएन। मेरो जियाबलाई तँभन्दा राम्रो केटी खोजेर ल्याएर देखाउँछु भनेको छु। एकचोटि मेरो अनुहार हेर्नुहोस् त, के यो अनुहारमा कोही केटी पट्याला त? त्यसैले प्लिज तपाईँ मेरो साथमा गइदिनु पर्यो।
सक्दिनँ।
प्लिज प्लिज दिदी, एकचोटि मसँग हिँडिदिनु न प्लिज प्लिज दिदी प्लिज, म खुट्टामा एकचोटि दिदी प्लिज, एकचोटि म खुट्टै पर्छु प्लिज दिदी,
एकपल्ट छोड। ल भयो, ल उठ, ल म गइदिन्छु।
एकचोटि म हिँड्नुहोस्। सबिता, के छ, टेन्सनमा पो छौ त?
अँ, टेन्सनै छ।
अब टेन्सन लिएर के गर्छौ? अब बेलैमा होस पुर्याएनौ। ए, मैले त एउटा खोजिसकेँ।
सबिता, म तिम्रो लागि ज्यान दिन तयार छु, मसँग बिहे गर।
यो त एक नम्बरको प्ले भयो, यसले भन्दा धेरै माया म गर्छु म।
सबिता, मैले त झन् हाम्रो बिहेको कार्ड छाप्न दिइसकेँ। I love you Sabita.
हेर, मलाई चाहिँ कुन छानो कुन छानो भइरहेछ।